हामीले गत महिनामा लगाएको धान राम्रो भएको छ। कुनै कुनै चाहिँ धान पसाउनु पनि सुरु गरेको छ। अनि हाम्रो दाजु चाहिँ खेतमा पानी कहाँ कहाँ छ कहाँ कहाँ छैन भनेर चाहिँ हामी दाजुले अनुगमन गरिरहनु भएको छ। धान चाहिँ एकदम बवाल भएको छ, तर अलिअलि धानमा समस्या पनि देखेको छ हल्का हल्का, तर खासै त्यस्तो चाहिँ फरक नपर्ला जस्तो छ। धान चाहिँ कता कतै पसाइरहेको छ एकदम।
पुरा कम्मर बराबर आउँछ त। धान होछ नि, पुरा कम्मर बराबर आउँछ त।
यतातिर अग्लो रहेछ के, म बराबर भइसकेको रहेछ।
तल नै अग्लो रहेछ र।
पानी ठिक छ दाइ?
पानी त मुसो लाग्छ नि भने त।
मुसालाई चाहिँ एकदम हेर्नु पर्यो। अलि पानीको मात्रा कम भयो भने चाहिँ मुसा लाग्छ होला है। अब यसमा माछा मार्ने कहिले हुन्छ दाइ? यो धानको पानीमा
यो पानी बन्द गर्ने भने।
पानी बन्द गर्दाखेरि माछा दह्रो मारिने भयो यो साल। हामी चाहिँ कुलाहरू पनि हामीले आधुनिक तरिकाले बनाएको छौँ। टक्क लगाएर ठुलो भल आयो भने चाहिँ यो कुलो आयो भने धेरै उता नजाओस् भनेर चाहिँ हामीले यसमा सानो पाल पारेको छौँ प्रत्येक बारीमा। कहाँ चप्पल हरायो, बुट लगाएर आउनु पर्ने हो। चप्पल लगाएर चाहिँ चप्पल गएर त हिलोमा। हामीले यो धानको पर्जा चाहिँ शङ्कर 30-30 हो लगाएको। अनुगमन गरिरहेको छौँ खेतमा पानी कतिको छ भनेर। अहिलेसम्म ठिकै भएर छ। खेती किसान गर्ने एकदम राम्रो छ नि त। कसैले केही भन्ला छैन, कसैले थर्काउला छैन, कसैले केही भन्ला छैन। टक्क लाएर
लाग्दैन नदेखाएको।
अनि आफूलाई त्यहाँको ज्यान अलि कहिलेकाहीँ असहजिलो महसुस भयो बेला टक्क बसौँ भने नि भयो। अनि काम गर्ने जति जागर लाग्यो बेला काम जति धेरै बेरसम्म काम गरौँ भने नि भयो। अनि जति धेरै काम गऱ्यो उति आफूलाई नै फाइदा हो। अनि काम अलि धेरै गरेन भने आफूलाई नै घाटा हो। अनि अरू काम गर्ने गरियो भने त अरूले पुरै पेल्या हुन्छ, काम गरे हुन्छ। जति काम गरे पनि आफूले आउने भने त्यो 200-400 त हो। त्यही जति त्यति हजार दिएला ड्यारी त्यही त। अनि त्योभन्दा चाहिँ आफ्नो व्यावसायिक रूपमा सानसानो गर्दा नि धेरै राम्रो हुन्छ। अब आफू जति राम्रो काम गर्यो उति आफूलाई नै फाइदा हुने हो। अरू काम गर्यो भने अब अरूलाई फाइदा हुने हो। आफ्नो परिश्रम, दुःख, मेहनत अनि सब खेर जान्छ। धान चाहिँ एकदम राम्रो भएको छ। यसमा परिश्रम धेरै छ, धेरै गरिदिएको छ। त्यो परिश्रमको फल पनि एकदम राम्रो पाइराखेको छ। अनि हाम्रो दाजु चाहिँ बच्चैदेखि यो खेतीपातीतिर सब कुराहरू छ, याद छ हाम्रो दाइलाई। त म चाहिँ भर्खर नयाँ नयाँ हो धान खेतमा। अनि अन्य अन्य बालीहरूमा चाहिँ मैले कन्टिन्यू गरेर आएको हो। धानमा चाहिँ अहिले नयाँ नयाँ हो। फटिङ्ग्राहरू पनि लागिरहेको छ हल्का हल्का, तर यसलाई नियन्त्रण गरे नि ठिकै हुने हो, तर केही छैन, खासै त्यसो असर चाहिँ नगर्ला।
ल हाम्रो चाहिँ अब यो धानको हामीले पहिला असारमा लगाएको हो यो। अब चाहिँ अन्य पातहरू पनि अवश्य आउने नै छन्। हाम्रो घर चाहिँ ऊ यो माथि यो डाँडोदेखि उता अलि अगाडि छ। ल साथीहरू, हाम्रो धानबारी कस्तो छ यसो हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। गर्मी छ,